संस्कृति समयको प्रतीक। रेडियो अन्नपूर्ण। रेडियो अन्नपूर्ण।
93.4।
समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
नमस्कार, आजको बैठकमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जु उपस्थित भएको छु हाम्रो साथी अरविन्दसँगै। आजको बैठकमा विशेष गरी हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खला हामीले शैक्षिक बहसलाई लिएका छौँ। हुन त हाम्रो संविधानले नै शिक्षालाई, स्वास्थ्यलाई, यी गाँसबासका कुराहरूलाई मौलिक हक अन्तर्गत राखेको छ र पनि यिनीहरूको अधिकारको लागि सधैँभरि आवाज उठाइरहनुपर्ने, लडिरहनुपर्ने, हात थापिरहनुपर्ने स्थिति रहिरहेको छ। ऐन एउटा छ, कानुन एउटा छ, नियम एउटा छ, तर यिनीहरूका कार्यान्वयनका क्षेत्रमा हेर्ने हो भने विभेद भएको जस्तो पाइन्छ। एउटै ऐन अन्तर्गत चलेका सङ्घ संस्थाहरूमा पनि विभेदकारी त्यो कामहरूको नतिजा वा त्यो तस्बिर छर्लङ्ग देखिएको हामी पाउँदछौँ। शिक्षा मूल कुरो हो। शिक्षा मात्रै सुधार हुन सक्यो भने वा स्वास्थ्यको क्षेत्र मात्रै सुधार हुन सक्यो भने यसले दूरगामी असर पार्दछ, अर्थात् समृद्धिको एउटा प्रमुख कडीको रूपमा यसलाई लिन सकिन्छ। आज मैले शिक्षासँग सम्बन्धित रहँदाखेरि शिक्षालाई पूर्वार्धका दिनहरूमा कसरी लैजानुपर्छ भन्ने सिप पनि चाहिन्छ होला, केही जुक्तिहरू पनि चाहिन्छ होला। तिनै जुक्तिहरूको सोधीखोजी गर्नुभएका लेखक कृष्ण क्षेत्री उदयज्यूलाई निम्ताएको छु। उहाँले भर्खरै एउटा पुस्तक पनि ल्याउनु भएको छ, पाठकहरूमा धेरै उपयोग हुन सक्छ यो पठनका लागि, पाठकका लागि र विशेष गरी विद्यार्थीहरूको लागि र यो शैक्षिक क्षेत्रमा लागेकाहरूका लागि पनि। कसरी पढ्ने र कसरी सिक्ने, पढ्ने भन्दा पनि पढ्नुभन्दा पहिले र सिक्नुभन्दा पहिले पनि त्यसका सिपहरूको बारेमा जानकारी लिनुपर्ने टड्कारो छ। कुलो बनाइएन भने खेतमा पानी त जाँदैन, त्योभन्दा पहिले कुलो त बनाउनै पर्यो, त्यो पनि नचुइने खालको कुलो बनाउनु पर्यो। त्यही प्रयासमा कृष्ण क्षेत्री उदयजी हुनुहुन्छ। उहाँसँग केही यसैको क्षेत्रमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते अर्जुजी, आरामै छु।
आराम हुनुहुन्छ? केही समय अलिकति गुप्तवास जस्तो भएको परिणति यो पुस्तक आएछ होइन, यही हो?
त्यसलाई भनेर पनि सम्झिनु पर्यो। हजुर,
कसरी पढ्ने र कसरी सिक्ने यो पुस्तक चाहिँ ल्याउनु भयो, यसको अलिकति पृष्ठभूमि बताउनु हुन, यो कसरी क्लिक भयो?
यो कस्तो भयो भने मैले आफैले जस्तो हरेक मान्छेले आफूले भोगेका कुराहरूलाई भावमा व्यक्त गर्ने अनि आफूले जानेका कुराहरूलाई भन्ने नै चलन हो होइन, र भन्ने गर्छ। हामी मानवीय स्वभाव पनि त्यही हो। मैले पनि जानेर वा नजानेर मेरा छोराछोरीलाई पढ पढ मात्रै भने, यहाँले पनि र अनि हामी जो जति छौँ हामीले पनि त्यही भन्ने गर्छौँ। के पढ्ने, कसरी पढ्ने भन्ने कुराहरू हामीलाई थाहा हुँदैन। केवल हामीले पढ भन्छौँ र पढ भन्दाखेरि उनीहरूले किताब पढ्छन्, तर पढ्नु मात्रै र किताबमा आउने किताबको अध्ययन मात्रै पनि ठुलो कुरो होइन, त्योसँग कसरी पढ्ने भन्ने टेक्निकहरू हुन्छन्। यी कुराहरू जान्यो भने पढ्न सहज होला। भोलि त्यो आजको सानो बालबालिका विद्यार्थी जीवन पार गरेर जिन्दगीको एउटा उत्तरार्धमा जाँदाखेरि उसलाई चाहिँ सजिलो होला भन्ने एउटा सोचका साथ मलाई यो किताब लेख्न चाहिँ मन लाग्यो।
अब शिक्षण पद्धतिहरूमा केही केही अलि अप्ठ्यारा, अब यसो भएको भए हुन्थ्यो कि लुप होलहरू छन् भन्ने त्यस्तो लागेको थियो?
हजुर, एकदमै लागेको थियो। जस्तो हामी विद्यालयमा गयौँ भने पनि हामीले पढ्दादेखि अहिलेसम्मको शिक्षा पद्धति के छ भने जाने, पढ्ने, पढाउने र तिनै किताबका कुराहरूलाई पढ्नुपर्ने, रट्नुपर्ने, तर त्यसबाट प्र्याक्टिकल्ली केही पनि नगर्ने अथवा त्यसलाई टार्गेट चाहिँ नदिने होइन। त्यो भएको हुनाले चाहिँ पढाइमा अलिकति पढेर मात्रै पनि नहुने, भोलि राम्रो अङ्क ल्याएर मात्रै पनि नहुने, जिन्दगी जिउनलाई कसरी सफल कसरी असफल भन्ने कुराहरूलाई हेर्नलाई थुप्रै कुराहरू छन् नि, त्यसले गर्दा चाहिँ त्यसलाई चाहिँ प्रभाव पार्छ जस्तो लाग्छ।
कसरी पढ्ने त, कसरी सिक्ने, कसरी पढाउने, कसरी बुझ्ने, कसरी बुझाउने, थुप्रै प्रश्नहरू र तिनीहरूको उत्तरको खोजी गर्नुभएको छ यहाँले।
यो कसरी पढ्ने भन्दा हजुर एकदमै गरेको छु। हजुर, यो पुस्तक चाहिँ अब मैले यहाँबाट सरै भनिरहँदा पनि सबैभन्दा पहिला त हामीले मान्छेलाई घरमा अथवा छोराछोरीलाई पनि कसैलाई भन्दा पनि हामीले ए ठुलो मान्छे भएछ भन्ने गर्छौँ। त्यो मान्छे ठुलो हुनु ठुलो कुरा होइन, मान्छे असल हुनु ठुलो कुरा हो। मान्छे असल हुनु पर्यो। त्यो असल हुनु भन्नु कुरा र ठुलो हुनु भन्नु बिचको एउटा फरक छ। त्यो फरकको बिचको लागि हामीले असल बनाउन पढाउनु पर्यो। पहिला चाहिँ
ठुलो खोज्नु भएन, त्योभन्दा पहिला असल खोज्नु पर्यो। असल हुने बित्तिकै ठुलो त स्वतः नै आउनुहुन्छ।
पहिला असल खोज्नु, असल स्वतः ठुलो हुन्छ। हजुर हो,
कसरी यो असल हुने मार्गको खोजी चाहिँ कसरी गर्ने?
असल हुने मार्गको खोजी गर्नु
अभिभावकले पनि त्यहाँनिर केही भूमिका खेल्छ होला र विद्यार्थीले पनि केही भूमिका खेल्छ होला र अब शिक्षण पद्धतिमा लागेका टिचरहरूको पनि भूमिका हुन्छ होला।
होइन, एकदमै के छ भने तपाईँको एउटा व्यक्ति असल हुनको लागि एउटा समाज, घर परिवार, साथी सङ्गत होइन, अनि त्यो स्कुलको वातावरण, समाजको वातावरण, यी सबै वातावरण मिल्यो भने नै असल हुने हो। एकजना मात्रै असल भएर त हुँदैन नि त। त्यो असल हुनलाई असल हुनुपर्छ। जस्तो के भन्छौँ भने हामी, तपाईँ वा म कस्तो छु भन्ने कुरा मेरो वरिपरिको 5 जना साथीहरू हेऱ्यो भने ठ्याक्कै थाहा हुन्छ कि म कस्तो छु, मेरा साथीहरू जस्ता छन् म त्यस्तै छु।
अब सुरुमा विद्यार्थीलाई चाहिने असल पात्र उनीहरूलाई बनाउनका लागि त्यो गुणहरू चाहिँ उनीहरूमा के हालिदिनुपर्छ अथवा उनीहरूमा के गुणहरू त्यो देखिनुपर्छ?
हजुर, विद्यार्थीमा चाहिँ आफ्नो समयको सदुपयोग गर्न सक्ने, समयलाई बाँडेर कुन समयमा के गर्ने के नगर्ने भन्ने कुरा पहिलो कुरो ज्ञान हुनु पर्यो। हामीले के गर्छौँ भने अहिले विद्यार्थी घरमा आइपुग्छ, अनि विद्यार्थी घरमा आइपुगेपछि पनि हाम्रो चाहिँ के हुन्छ भने होमवर्क गर्यो, खाना खायो, बस्यो, अथवा टेलिभिजन हेऱ्यो, मोबाइल हेऱ्यो, यी सबै कुरा छन्। मोबाइल हेर्दा पनि ज्ञान प्राप्त हुन्छ, मोबाइल नहेर भन्ने होइन। अहिले त कतिपय कलेजहरूमा मैले के देखाएको छु भने विद्यार्थीलाई मोबाइल दिनुहुन्न, मोबाइल छुनुहुन्न भनेको छ। त्यसलाई सही सदुपयोग गर्ने तरिका सिकाएन क्या। जस्तो म त के भन्छु भने यदि म कुनै स्कुलको प्राध्यापक अथवा चाहिँ स्कुलको टिचर भएर मैले विद्यार्थीलाई मेरो स्कुलमा विद्यार्थी बोलाउनु पऱ्यो भने एउटा हरेक विद्यार्थीको खल्तीमा एउटा मोबाइल राखिदेऊ भन्छु म चाहिँ। फेरि त्यो मोबाइल कसरी राखिदेऊ भन्छु भने यदि त्यो विद्यार्थी कहीँ अप्ठ्यारोमा पऱ्यो, यत्रो प्रविधिको जमाना आछ, त्यसलाई हामीले सदुपयोग गर्न नजानेर हो नि त बिग्रिया त। अनि तपाईँ कहाँ पुग्यो भने घरबाटै ट्र्याक गर्न नि मिल्छ होला, कति ठाउँमा नेटवर्क होला, कति ठाउँमा नहोला, तर सदुपयोग सही तरिकाले गर्नु पऱ्यो।
स्कुल जाने समय भयो भनेर नोटिफिकेसन दिन्छ, तयारी भएर बस्नु पर्यो।
हजुर हो, नोकरी आउँछ। हजुर हो, हो,
बस छ भने बस आउने बेला भयो है भनेर नोटिफिकेसन दिन्छ र हाम्रो बच्चा कहाँ जाँदैछ भन्ने कुरा घरबाट ट्र्याक गरेर पनि हेर्न सकिने भयो।
नोटिफिकेसन दिन्छ। हजुर हो, हेर्न सक्छौँ। अर्को कुरा के छ भने तपाईँको बच्चा स्कुल पुगेपछि फोन गर्नु पर्दैन क्या, बाबा म स्कुल आइपुगेँ होइन, म अब स्कुलबाट निस्किँदैछु। यो कुरा चाहिँ कसरी भयो भने अरूजी, मैले मेरो छोरी पनि मभन्दा अलिकति पर बसेर पढ्यो, अनि मैले चाहिँ उसलाई चाहिँ भनौँ न म आफ्नै आँखा अगाडि राख्न नसके पनि मैले मोबाइलको माध्यमबाट आँखा अगाडि राखेँ, प्रविधिको प्रयोग गरेँ। यद्यपि सरहरूले के भन्नुहुन्थ्यो भने मोबाइल ल्याएको कारणले धेरैचोटि मोबाइलहरू पनि खोसिदिनु भयो, अनि मैले उहाँसँगै गएर रिक्वेस्ट पनि गरेँ, मोबाइल नखोस्नुहोस् प्लिज। किन नखोस्नुहोस् भने एउटा सानो मोबाइल ल्याएछ, ऊ स्कुलमा आइपुगेँ, म बसबाट झरेँ भनेर मलाई म्यासेज गर्छ। म त कामको सिलसिलामा नेपालको पोखरै हुन्छु अथवा स्याङ्जै हुन्छु अथवा कहीँ हुन्छु भन्ने निश्चित ठाउँमा हुन्न नि त, कहीँ पनि गएको हुनसक्छु। त्यो बेलामा पनि मलाई के थाहा हुन्छ भने मेरो छोरी स्कुल पुगेछ, मेरो छोरी घर आइपुगेछ, मेरो छोरा घर आइपुगेछ भनेर जानकारी हुन्छ। यदि कहीँ कतै भवितव्य घटनाहरू घट्यो भने पनि अन्तिम पोइन्ट कहाँ थियो त भनेर चाहिँ हामीले खोज्न सक्छौँ नि त। त्यो पोइन्ट भनेको मोबाइलले चाहिँ हामीलाई जानकारी दिन्छ र हरेक कुराको सही सदुपयोग गर्न सक्यो भने राम्रो हुन्छ। बस यति हो कुरा,
शैक्षिक सदुपयोगको लागि मोबाइललाई लिन सक्नु पर्यो।
लिन सकिन्छ।
अब अहिले प्रविधिको उच्चतम प्रविधिको जमाना पनि आइसकेको छ, यसबाट अछुन रहन सकिन्न, बाहिर रहन सकिन्न।
हजुर हजुर
त्यो भएको हुनाले शैक्षिक क्षेत्र सुधारका लागि यी केही डिभाइसहरू अत्यन्त आवश्यक छन्, तर पर्टिकुलर ती विषयसँग सम्बन्धित हुनु पर्यो है।
हजुर हो।
शिक्षासँग सम्बन्धित नै कुराकानीहरू हुने, उनीहरूले त्यो ग्रहण गर्न सक्ने खालको वातावरण मोबाइलबाट बनाउनु पर्यो है।
होइन, अब यस्तो छ, अब सरहरूले चाहिँ के गर्नुहुन्छ प्रायः स्कुलमा अहिले चाहिँ कस्तो आइरहेछ भने अनि त्यो होमवर्कहरू दिँदा, एसाइनमेन्टहरू गर्दा, अनि त्यहाँ चाहिँ उनीहरूलाई प्रोजेक्टहरू दिँदाखेरि चाहिँ इमेलमा पठाइदिनुहुन्छ। अनि हरेकको घरमा कम्प्युटर नहुन सक्छ,
कसैको भाइबरमा आउला, कसैको वाट्सएपमा आउला।
होइन कम्प्युटर नहुन सक्छ, ल्यापटप नहुन सक्छ। त्यो बेलामा ल्यापटप र कम्प्युटरको चाहिँ सानो रूप भनेको मोबाइल हो। यो मोबाइलले हामीलाई के गर्छ भने त्यसलाई सही सदुपयोगिता गर्न सिक्नु पऱ्यो। त्यो हामीले शिक्षकले अथवा चाहिँ अभिभावकले त्यो कुरा सिकाउने हो।
त्यो सिकाइसकेपछि उसले चाहिँ त्यसैलाई एउटा मिनी कम्प्युटरको रूपमा, मिनी ल्यापटपको रूपमा प्रयोग गर्यो भने त्यो नै उसको भोलि यो सानो कखरा पढेको अथवा बाह्रखरी पढेको, बाह्रखरीको किताब जस्तै, अझ कतिपय विद्यार्थी बालबालिकालाई त बाह्रखरी भन्ने पनि याद छैन, बाह्रखरीको किताब जस्तै मोबाइल पनि एउटा बाह्रखरी हुनसक्छ कम्प्युटर र आइटीको क्षेत्रमा अथवा हरेक क्षेत्रमा। यसो भनिरहँदा मैले मोबाइल दिनपर्छ भनेर बहस गरेको चाहिँ होइन।
तर पनि चाहिने त एउटा साधन त हो नि, होइन?
एकदमै हो। हजुर,
सरकारले सुरु गर्नुभन्दा पहिले नै हाम्रा विद्यालयहरूले कोरोना टाइममा मोबाइलबाटै पढ्ने पढाउने वातावरण बनाए।
एकदम एकदम हो।
सरकार बाध्य भयो, फेरि घोषणा गर्यो, पढ्न लगाए।
घोषणा गर्यो, हजुर हो,
जसले घोषणा गर्यो उनीहरूलाई नै त्यो आइडिया थाहा थिएन, होइन?
थाहा थिएन, हजुर
विद्यार्थीहरू कति अभ्यस्त भए। हुँदा हुँदा हिजो अस्तिको दिन मात्र, हिजो मात्र एउटा कुरा आयो कि अब कुनै कुनै दिन छिट्टै एआईले नोबेल पुरस्कार पाउनेवाला छ। यो बहस अहिले चलिरहेछ।
हो, प्रविधिले, हजुर हजुर
प्रविधिले, होइन? प्रविधिमा जसले खेलिरहेका छन्, जसले त्यो ग्रहण गरिसकेका छन्, तिनीहरूले नोबेल पुरस्कार पाउन सक्छन् है भन्ने कुरा आएको छ। तर टियुले के गरिरहेको छ, तिमीहरूले डिभाइसहरू कुनै पनि प्रयोग गर्न पाउँदैन, एआई प्रयोग गर्न पाउँदैन भनेर रोक लगाइसकेको स्थिति छ है।
हजुर हो। अब अहिले त यस्तो छ, अब यसलाई कति प्रयोग गर्ने कति नगर्ने भन्ने कुरा चाहिँ आफूले राख्नु पर्यो। यो जस्तो यसलाई कसरी लिउँ भने नुन, हामीले तरकारीमा नुन नहालिकन खान सक्दैनौँ, नुन खल्लो हुन्छ, तरकारी खल्लो हुन्छ, नुन नहालेको तरकारी खल्लो हुन्छ। अनि तरकारीमा नुन बढी हाल्यो भने पनि हामीले खान सक्दैनौँ। हेर्नुहोस् है, नुनलाई हामीले ठिक्क खानुपर्छ। यो प्रविधि, यो मोबाइल यी विद्यार्थीका लागि पनि नुनको रूपमा प्रयोग गर्नुपर्छ।
असल विद्यार्थी हुनका लागि यो एउटा कम्पोनेन्ट अति आवश्यक छ उसो भए,
होइन, यो एउटा सेक्टर मात्रै भने मैले, हामीले प्रसङ्गवश यसकै मोबाइलमा हामी गयौँ र मोबाइललाई भने यसका लागि धेरै कुरा छन्।
एउटा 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 मात्रै होइन।
उनीहरूको आचरण, व्यवहार, बोलीचाली अनि पारिवारिक वातावरण, यी सबै कुराले प्रभाव पार्छ।
यो सँगै जोडिने कुराहरूलाई समग्रमा एउटा लिँदाखेरि म्यानेजमेन्ट चाहिँ चाहिँदो रहेछ।
होइन, म्यानेजमेन्ट चाहियो।
म्यानेजमेन्ट है, कति बेला उठ्ने, के गर्ने के गर्ने, आनी बानी व्यवहार, यी जम्मै कुराहरू सबै त्यसैमा पर्छ।
अब जस्तो विद्यार्थीले निष्ठापूर्वक, हजुर पर्छ, जस्तो विद्यार्थीले निष्ठापूर्वक गर्नुपर्ने कार्यहरू हुन्छ। हेर्नुहोस् है, निष्ठापूर्वक गर्नुपर्ने कार्य के के हुन्छ भने अध्ययनमा प्रतिबद्धता हुनु पर्यो पहिलो कुरा। अनि पढाइका सामग्रीलाई इमान्दारी साथ, असल हुनलाई इमान्दारी हुन जरुरी छ। इमान्दारी साथ त्यो पढाइएका सामग्रीहरूलाई पढ्ने, असाइनमेन्ट योजना परियोजनाहरू चाहिँ आफूले गर्ने, परीक्षामा चाहिँ इमान्दारीपूर्वक लेख्ने, नक्कल नगर्ने, यो एउटा हुनु पर्यो। र शिक्षक र सहपाठी बिच पनि सम्मान गर्नु हुनु पर्यो। र अनि आफ्नो समयको पाबन्दी राख्नु पर्यो। म यो समयमा यो गर्छु, त्यो समयमा त्यो गर्छु, त्यो खालको हुनु पर्यो। अनि स्वास्थ्यमा एकदमै ध्यान दिनु पर्यो। बजारमा आएका जङ्क फुडहरू खानु भएन। अनि घरमा खाने खानाहरूमा पनि कमसेकम स्वास्थ्यकर खानाहरू खानु पर्यो, होइन। अनि अर्को कुरा के छ भने सकारात्मक सोच र आत्मप्रेरणा, हामी आफूलाई सम्मान दिने कुराहरू चाहिँ याद गर्नु पर्यो। नैतिकता र जिम्मेवारी सधैँ कायम हुनु पर्यो। सामाजिक उत्तरदायित्व चाहिँ बिर्सनु भएन। अनि अरूले कसैले दिएका सुझाव, सल्लाह, प्रतिक्रियाहरूलाई सहर्ष स्वीकार गर्नु पर्यो है। त्यसै गरी अनुशासन र आत्मसंयम भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
यो कतिपय कुराहरू अन्जानमा पनि हुने गर्छ। अन्जानमा हुने कुराहरूलाई हुनै नदिनका लागि पूर्वका दिनहरूमा विद्यार्थीहरूले के गर्नु हुँदैन, त्यस्ता खालका कुराहरूमा के ध्यान दिनुपर्छ?
सबभन्दा पहिलो कुरो त उहाँहरूले खराब सङ्गत गर्नु हुँदैन। खराब सङ्गत नगर्नका लागि अघि नै मैले पनि भनिसकेँ, खराब सङ्गत नगर्यो भने मान्छे स्वतः राम्रो हुन्छ। सङ्गत गुणाको फल भन्छ नि। हामीले सुनेका छौँ, माउरीको सङ्गत गर्यो भने फुलतिर र झिँगाको सङ्गत गर्यो भने फोहोरको डङ्गुरतिर जान्छ। त्यसरी हामीले गर्ने सङ्गत कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अनि खराब सङ्गतसँग हामीले चाहिँ सङ्गत गर्न छोड्यौँ भने पनि के हो भने त्यो राम्रो बाटोमा जाने एउटा बाटो हो। हजुर
अर्को अब खराब सङ्गत छोड्नु एउटा राम्रो भइहाल्यो।
हजुर हजुर
यदि खराबीहरू छन् भने पनि त्यसको लागि पनि एडभोकेसी गर्नुपर्छ असल मार्गमा ल्याउनका लागि भन्ने अर्को पनि जोडिन्छ होला है।
हजुर, एकदम एकदम। यो खराब सङ्गत मैले त्यो यो पुस्तकमा राखेको छु, खराब सङ्गतबाट कसरी छुटकारा पाउने। खराब सङ्गतबाट छुटकारै पाइँदैन भन्ने कुरा होइन। अब अहिले हाम्रो कतिपय परिवारमा एउटा के घटना घटेको छ भने ड्रग्स सेवन गर्ने। अब यो ड्रग्स सेवनको कुराहरू पनि कस्तो छ भने अब यो सम्बन्धित निकायले ड्रग्सलाई बन्द गर्ने अथवा त्यसप्रति सचेतना फैलाउने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। एक त हाम्रो भारतीय सीमाहरू हाम्रा खुल्ला छन् र यो ड्रग्सको कारोबार हुनेहरू चाहिँ सीमा बन्दै भए पनि लुकीछिपी गर्ने र तस्करी गर्ने यिनीहरूले चाहिँ गरि नै रहन्छन्। पहिलो कुरा त अहिले एक हदसम्म ड्रग्स मात्रै बन्द गर्न सक्ने भन्दा पनि ड्रग्स खान हुन्न भन्ने कुरो सचेतना फैलाउने कुरो पहिलो कुरो हुन्छ र त्यो गर्न सक्यो भने पनि एक तहका बालबालिकालाई हामीले चाहिँ त्योबाट मुक्त गर्न सक्छौँ।
चोरी पैठारी पनि गर्नु हुँदैन भन्ने कुरा आम मान्छेले बुझ्नु पर्यो, सेवन गर्नु हुँदैन भन्ने कुराहरू पनि बुझ्नु पर्यो, होइन?
हजुर। अब यसका
किन्न हुँदैन भन्ने पनि गर्नु पर्यो र कता कता अब व्यावसायिक क्षेत्रमा पनि त्यो आचार संहिता विपरीत काम गरेका पाइन्छन्, यो बेच्न हुँदैन हामीले पनि भन्नुपर्ने त्यो ज्ञात उनीहरूमा चाहिँ आउनु पर्यो।
हजुर, एकदम आउनु पर्यो। जस्तो खराब सङ्गतसँग छुट्नका लागि गर्न सकिन्छ भने सचेतना र आत्ममूल्याङ्कन गर्न सकिन्छ। उहाँहरूलाई कसरी गर्ने, कस्तो सङ्गत गर्दा राम्रो हुन्छ, कस्तो सङ्गत गर्दा नराम्रो हुन्छ, यो कुराहरू गर्न सकिन्छ। र अर्को सङ्गतको खोजी गर्दा मैले कस्तोसम्म देखिरहेको छु भने अब यो मेरो अनुभवहरू हो, कतिसँग मिल्न सक्छ कतिसँग मिल्न सक्दैन। मैले देखेका कुराहरूलाई लेखेर यसलाई चाहिँ सबै मलाई अहिले बोलिरहँदा सबै कण्ठ पनि हुँदैन, कतिपय यत्रो किताबहरूलाई कण्ठै गर्न पनि गाह्रो हुन्छ र देखेका कुराहरूलाई समयमा टिपेर अलि भावमग्न भएर त्यसलाई विश्लेषण गरेर लेख्ने हो। त्यो बेलामा लेख्दाखेरि सामाजिक गतिविधिहरूलाई एकदम हामीले ख्याल गर्नुपर्ने हुन्छ। कस्तो छ भने तपाईँको अहिले हामीले देखेका कुराहरूमा तपाईँको छोरा वा छोरी, हामीले छोरीलाई कसैको घरमा गयो भने हामीले चाहिँ के भन्छौँ भने ए छोरी मान्छे जानुहुन्न है केही होला भन्छौँ। तर छोरा मान्छे गयो भने अथवा छोरा गयो भने छोरा हो गइहाल्छ नि साथीसँग भन्छौँ। यहीँनिर फरक छ क्या। अहिले धेरैजसो छोरीहरूभन्दा छोराहरू बिग्रेका छन्। हेर्नुहोस् है, छोरीहरूभन्दा छोराहरू बिग्रेका छन्। हामीले छोरीलाई बन्देज लगायौँ र छोरालाई बन्देज लगाएनौँ। कारण के हो भने ढुङ्गाको भर माटो र माटोको भर ढुङ्गा हो र भोलि त्यो छोरी नै त्यो छोराको स्कुलको साथी वा कलेजको साथी हो र त्यो छोरा नै त्यो छोरीको कलेज वा स्कुलको साथी हो। त्यसले गर्दा पनि छोरा र छोरी बिचलाई हेर्ने कुराहरूले फरक पार्नुपर्छ। अर्को कुरा के छ भने तपाईँले उमेर पुगेको छोराछोरीलाई कसैकोमा पठाउँदै हुनुहुन्छ भने त्यो चाहिँ ख्याल गर्नुहोस्। कहिलेकाहीँ मान्छेलाई आफ्ना पीडा अलि बढी नै लाग्ने र अर्काको पीडाहरू अलि सहज लाग्ने हुन्छ। उमेरै नपुगेका छोराछोरीहरूलाई घर बाहिर पठाउँदा, जिम्मेवारी नगरिकन पठाउँदा तिनीहरूलाई पनि एकदमै चाहिँ गाह्रो पर्ने स्थिति र त्यसले चाहिँ ल्याउने परिणाम पनि एकदमै भोलि भयावह हुनसक्छ। यी कुराहरूबाट बच्नका लागि हामीले हाम्रा सामाजिक गतिविधि है, अनि हामीले चाहिँ स्वतन्त्र छोड्ने कुराहरूको गतिविधि र उनीहरूलाई समयको चाहिँ पाबन्दी राख्न नसक्ने गतिविधि, यी कुराहरूलाई चाहिँ हामीले चाहिँ पत्ता लगाउनुपर्छ।
यो सँगसँगै हाम्रो घरेलु वातावरण र विद्यालयको वातावरण पनि उत्तिकै आवश्यक हुन्छ, होइन?
होइन, घरेलु वातावरण र विद्यालयको वातावरण एकदमै महत्त्वपूर्ण हुन्छ। अब अर्को कुरा के छ भने जिन्दगीमा तपाईँलाई केही कुराको अप्ठ्यारो पर्यो भने जुन नकारात्मक मान्छेहरू छन् तिनीहरूलाई आफ्नो दिमागबाट डिलिट गरिदिनु पर्यो। त्यो डिलिट गरिसकेपछि अनि तपाईँलाई अर्को त्यो स्पेसमा त एउटा नयाँ चिज राख्न पाउनुभयो नि है, त्यो गर्नुपर्छ। अब घरेलु वातावरणले प्रभाव पार्ने कुरा त के छ भने अहिले त हाम्रो विद्यार्थीहरू 6 घन्टा विद्यालयमा बिताए पनि 1 घन्टा जान आउन अथवा 1.5-2 घन्टा जान आउन गरेर 8-9 घन्टा करिब करिब विद्यालयको उसमा चाहिँ समय बिताएर आउँछन्। तर त्योभन्दा बाँकी समय कहाँ बिताउँछन् त भन्दा घरमा बिताउँछन् है। त्यो घरमा घरको वातावरण त राम्रो हुनु पऱ्यो होइन। अनि आचरण स्वभाव भनेका त यिनै आउँछ नि। यदि हामी घरमा त्यही अनुसारको वातावरण बनाउँछौँ भने त्यही गर्छ र बनाउँदैन भने त्यही अनुसारको जान्छ।
यो कतिपय कुराहरू गर्दाखेरि मान्छेले सपना देख्नुपर्छ, सपना बनाउनुपर्छ र त्यो सपनालाई साकार पार्नका लागि परिश्रम गर्नुपर्छ भन्ने कुराहरू छन्।
हजुर,
र बुढापाकाको उक्तिहरू वा भनाइहरूलाई पनि हेर्ने हो भने सानोतिनो उद्देश्य लिनु हुँदैन, उडी छुनु त चन्द्र नै हो नि भन्ने खालको उद्देश्य लिनुपर्छ भन्छन्। सपना चाहिँ कस्तो खालको बनाउनुपर्छ विद्यार्थी?
अब यस्तो छ,
त्यसको लागि परिश्रम पनि अलिकति मेहनत पनि चाहिन्छ होला। के छ थप के छ?
यसमा चाहिँ बडा मेरो फेरि अलिक फरक दृष्टिकोण छ। यसमा चाहिँ हामी सफल केलाई भन्ने, असल र सफल बिच पनि फरक छ। हामीले के भन्छौँ भने विद्यालयमा म धेरै जसो देख्छु यो सानो सानो बाबु नानीहरूको बुवा आमाहरूले, हुन त त्यो उत्प्रेरणा भन्ने मैले यहाँ उत्प्रेरणा शीर्षक पनि राखेको छु, त्यो उत्प्रेरणा जगाउनुपर्छ। तर कहिलेकाहीँ त्यो उत्प्रेरणाले राम्रो वा नराम्रो प्रभाव पनि पार्छ, हरेक कुराका राम्रा र नराम्रा पाटाहरू हुन्छन्। अनि त्यो गर्दा के हुन्छ भने हामीले हाम्रा बालबालिकाको नम्बरहरू फेसबुकमा, अरू विभिन्न सामाजिक सञ्जालहरूमा हामीले पोस्ट गर्ने गर्छौँ। ओहो मेरो छोराछोरीले यति नम्बर ल्यायो, यस्तो ल्यायो भन्छ, त्यो उत्प्रेरणा हो। तर त्यो उत्प्रेरणा देखाउनका लागि देखावटी उत्प्रेरणा भयो। उसलाई दिने उत्प्रेरणा उसको व्यक्तिगत रूपमा दिनुपर्छ। त्यो देखावटी उत्प्रेरणा यदि हामीले दिन थाल्यौँ भने, जस्तो यहाँले सुन्नुभएको छ के भने कतिपय बालबालिकाहरू कुनै परीक्षामा फेल भएकै कारणले सुसाइड गरेको छ। हेर्नुहोस् है, त्यो कारण के हो भने उसको सँगैको साथीको बुवा आमाले उसको मार्कसिट राखेर मेरो छोरीले अथवा मेरो छोराले ए ग्रेड ल्यायो अथवा बी प्लस ल्यायो, यति पर्सेन्ट ल्यायो भनेर राखिदिएर हुन्छ। त्यो अर्को सँगैको साथीलाई के हुन्छ भने त्यसलाई हीनता बोध हुन्छ। कुनै पनि मान्छेलाई यो अधिकार छैन कि आफ्ना कुरा प्रेजेन्टेसन गर्दा अरूको अधिकार हनन गर्ने अधिकार हुँदैन। हुनलाई मैले उहाँले राख्नुहुन्छ त्यो असर गर्छ हो, बुझिदिनु पऱ्यो, यो अभिभावकले गर्नु पऱ्यो।
त्यसले गर्दाखेरि अर्कोलाई असर पर्छ भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो।
अनि उसलाई उत्प्रेरणा दिनु त बाबु यस्तो उस्तो भन्नु पऱ्यो नि त, त्यसलाई नानी यस्तो उस्तो भन्नु पऱ्यो नि त। र एउटा कुरा थियो, र किताब पढेर राम्रो अङ्क ल्याउनेले मात्रै जिन्दगीका पाठहरू, जिन्दगीका भोगाईहरूमा माथि ल्याउँछ भन्न नि सकिँदैन।
आयुष्मान भव भन्ने कुरा यो भन्ने मात्रै हुने त होइन नि, यहीँनिर जोड्न पनि मिल्छ भने यसलाई होइन। आयुष्मान बन्नका लागि त पूर्वाधार त अलिक बलियो हुनै पर्यो।
यस्तो छ, आयुष्मान भव भनेको छ, यसले चाहिँ त्यो धार्मिक हिसाबले गर्दाखेरि तपाईँको जिन्दगीमा लामो समय बाँच भन्नलाई त्यो बेलाको कुरा थियो। तर अहिले त अब आयुष्मान भव भनिरहँदा पनि यसले के कुरा गर्छ त, कस्तो खालको जिन्दगी जिउने त? अब हामी यसैलाई फेरि म परिवारसँग जोडेँ अथवा हामी अलि उमेर पुगेकाहरूसँग जोडेँ, मान्छेहरू 100 वर्ष बाँच भन्छ नि आयुष्मानकै कुरा गर्दाखेरि, आयुष्मान भव भनेर कुरा गर्दा सयौँ वर्ष बाँच भन्छ। सयौँ वर्ष बाँच्ने कुरा ठुलो कुरा होइन, जति वर्ष बाँच्यो त्यो कसरी बाँच्यो त्यो महत्त्वपूर्ण कुरा हो। सयौँ वर्ष बाँच्यो र उसले जिन्दगी सफल हुन सकेन, असफल तरिकाले बाँच्यो भने त्यो बाँच्नेको अर्थ रहेन। सर्टेन भयो, थोरै भयो, तर असाध्यै राम्रो बाँच्यो। उसले कुनै पनि कुराहरूमा आफ्ना इच्छाहरू बाँकी राखेन। इच्छा त मान्छेका अनेक हुन्छन्, ती इच्छाहरूलाई चाहिँ रोक्न सकिँदैन, हरेक इच्छा होलान्, तर सकारात्मक इच्छा, पुरा हुने इच्छा हो नि त, त्यो इच्छा हो
भनेपछि सपना देख्ने मान्छेहरू वा विद्यार्थीहरू साहसी हुनु पर्यो, परिश्रमी हुनु पर्यो।
होइन?
त्यही परिश्रमले र साहसी उनीहरूको त्यही उत्प्रेरणाले उनीहरूलाई आयुष्मान बनाउँछ होइन। जस्तो हामीले जर्जन सरलाई देख्छौँ नि होइन, त्यो छाप्रोबाट पढाइरहेको विद्यार्थीहरू अहिले पनि जर्जन सरको पछि पछि छन् त होइन।
एकदमै एकदम हजुर हो, हजुर छन् हो। मैले सरलाई एकदमै सम्मान गर्छु, यद्यपि म उहाँको विद्यार्थी हुने अवसर मलाई जुटेन, म अलिक पोखराभन्दा बाहिर पढेको हुनाले। अनि जहिले पनि समाज परिवर्तन गर्ने, समाजमा नयाँ कुराहरू ल्याउने मान्छे भनेको सपना देख्नुपर्छ। यदि हामीले सपना देखेनौँ भने, त्यो सपना देखेनौँ भने हामी त्यो बाटो हिँड्नै सक्दैनौँ। हामीले सगरमाथा चढ्ने सपना देख्यौँ भने टुप्पोमा पुग्न नसके पनि हामी आधार शिविरसम्म अवश्य पुग्छौँ। अर्को कुरा, अनि सपना देख्न पनि परिवेश चाहिन्छ कि हेर्नुहोस्, सपना देख्न पनि परिवेश चाहिन्छ। हाम्रो विद्यार्थीहरू, हाम्रो बालबालिकाहरू सपना नदेखेर पछि परेका होइनन्, यिनीहरू अवसर नपाएर पछि परेका हुन्। उनीहरूले अवसर पाउनु पर्यो, त्यो अवसर पाएपछि उनले सपना देख्छ र सपनाहरू फेरि परिवर्तन हुन्छन्। म सानो छँदा मैले मेरो वरिपरिको वातावरण जे छ म त्यही सपना देखेको हुन्छु, हेर्नुहोस् है। अनि म अलि ठुलो हुँदै जान्छु, त्यसपछि मैले अर्को सपना देख्छु। जस्तो कतिपय विद्यार्थीलाई, तपाईँलाई, मलाई वा अरू जोसुकैलाई पनि के हुन्छ भने, तपाईँ फिल्म हेर्न जानुभयो भने तपाईँलाई हिरोको रोल गर्न मन लागिरहेको हुन्छ है। अनि तपाईँ डक्टरकोमा जानुभयो भने ओहो म त डक्टर बन्न पाएको भए एउटा त हुन्छ। अनि अर्को कुनै सेक्टरमा देख्नुभयो, तपाईँको छरछिमेकमा राजनीतिकर्मी देख्नुभयो, समाजसेवी देख्नुभयो, एबिसिडी जोसुकै देख्नुभयो भने ऊ राम्रो छ भनेर समाजले गरेको उसको सम्मान देख्दा बित्तिकै मान्छेले के भन्छ, त्यो हुन पाए भन्ने एउटा भित्री मनमा हुन्छ। तर सपना देख्नु मात्रै ठुलो कुरा होइन, फेरि यहाँनिर सपनालाई पुरा गर्न हामीले के गर्नुपर्छ त्यो बहुत ठुलो कुरा हो। र
यो पुस्तकमा कसरी पढ्ने कसरी सिक्नेमा जम्मै उत्प्रेरणाका कुराहरू छन् है।
हजुर हजुर हजुर
विद्यार्थीहरूलाई वा कसैलाई पनि मान्छे विद्यार्थीलाई चाहिने त भइहाल्यो, कसैलाई पनि उत्प्रेरणा बाँचुन्जेलसम्म चाहिन्छ होइन।
हजुर हजुर चाहिन्छ। हजुर
यो कछुवा र खरायोको जुन कथा छ नि, उक्ति छ, धेरै ठाउँमा यो प्रयोग भइरहन्छ, यहाँले पनि छोड्नु भएन छ।
हजुर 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 यस्तो छ, मैले मेरो यो कसरी पढ्ने कसरी सिक्ने भन्ने पुस्तकमा राखेका कथाहरू सबै यहाँहरूले स्कुल जीवनमा पढेका कथाहरू हुन सक्छन्। यही समाजमा बसेका कथाहरूलाई मैले मेरो तरिकाले लेखेको छु।
कछुवा र खरायोको उदाहरण सबैले दिन्छौँ, तर हामीले
कछुवा बन्ने किन खरायो बन्ने?
हजुर, कछुवा र खरायोको उदाहरण दिन्छौँ। त्यो भनेको के भने हामीले कछुवालाई निरन्तर लागिरहनेको रूपमा हेर्छौँ भने खरायोलाई मूर्ख प्रस्तुत गरिएको छ। तर मूर्ख प्रस्तुत गरिरहँदा कहिलेकाहीँ दौडेर खरायोले छलाङ मारेर रेस्ट गर्यो भने त खरायो पनि राम्रो हो नि, फेरि खरायोले पनि छलाङ मार्न सक्छ। तर खरायोको कमजोरी हामीले कहाँनिर देखाइरहेछौँ भने खरायो सर्टेन समयमा गएर थाक्छ तर कछुवा थाक्दैन। यसको भनेको अर्थ के भने हामीले निरन्तर गर्ने निरन्तरता, जुन निरन्तरता हुन्छ त्यो निरन्तरताले नै हामीलाई सफल बनाउँछ।
विज्ञानको पनि गतिमा अलिकति ब्यालेन्स मिलेन भने त परिणाम राम्रो आउँदैन नि त, होइन? एउटै गतिमा गयो भने त्यसले चाहिँ रिजल्ट ल्याउँछ।
हजुर अब यो कछुवा र खरायोको कुरालाई मैले यहाँ अर्कोसँग पनि जोड्न चाहन्छु आर्जु सर। के छ भने तपाईँ हामी कृषकका छोराछोरी है, हामीले बारीमा मकै छर्छौँ नि, मकै कति महिनामा ठुलो हुन्छ? 3 महिनामा पूर्ण रूप लिन्छ र हाम्रो हाइटभन्दा पनि 7 फिट 8 फिटसम्म पुगिरहेको हुन्छ होइन। तर त्यहीँसँगै रोपेको बेलाउतीको रुख, अब ठुलो रुखमा पनि म गइनँ, जुन 2 वर्षमा फल दिन्छ, अहिले बेलाउती सुन्तलाहरू छ नि, उसको हाइट चाहिँ 3 वर्षसम्म पनि सानै हुन्छ र त्यो मकैको रुख 6 महिनामा कुहिएर पनि झर्छ, आफै सिद्धिन्छ हेर्नुहोस् है घामपानीले। तर त्यो बेलाउतीको, सुन्तलाको अथवा अरू कुनै रुखहरू, अझ सालको कुरा गऱ्यो भने सालको रुखहरू बढ्दा जति ढिलो बढ्छ त्यो सिद्धिन पनि त्यति नै समय लाग्छ। त्यो 1 वर्षको सालको बिरुवा 1 वर्षपछि मऱ्यो भने पनि हेर्नु त्यो कुहिनलाई पनि फेरि 1 वर्ष लाग्छ, कुन जुनसुकै रुख पनि
बाँच्ने त उसको 200-400 वर्षै हुन्छ।
अनि आयु त जति नै होला, तर जुन बेला गएर ऊ मऱ्यो, रुख मर्छ र त्यसलाई चाहिँ फेरि गल्न पनि त्यति नै समय लाग्छ। जब मकैको बिरुवा 3 महिनामा हुर्किन्छ र 3 महिनामा फेरि कुहेर सिद्धिन्छ। त्यो भएर हाम्रा प्रगतिहरू पनि, हामीले गर्ने कामहरू पनि हामीले निरन्तरता दिएर निरन्तर रूपमा लाग्यौँ भने त्यो निरन्तरताले हामीलाई सालको रुख बनाउँछ। होइन, हामी एकछिन म्याराथन दौडिने जस्तो हिसाबले दौड्यौँ तर बिचमा गएर छाड्यौँ, अनि हामीले 2 दिन मजाले पढ्ने भनेर पढ्यौँ र तेस्रो दिनबाट पढ्न छोड्यौँ भने त्यो पढ्नुको अर्थ रहेन।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। आउँदो दिनमा पनि शैक्षिक बहसमा यसरी हामी विद्यार्थीलाई उत्प्रेरणा दिने काममा जुट्नेछौँ।
हजुर,
विद्यार्थीलाई यी कुराहरू सँगसँगै उनीहरूको उत्सुकता बढाउनका लागि तिमीहरू कुनै न कुनै खालको खोज गर है भन्नुपर्छ कि पर्दैन? वा न्यू इनोभेसनमा तिमीहरू जाऊ, के सोच्दछौ त्यो सोचेको कुरालाई एकपटक ट्राई गर त भन्नुपर्छ कि पर्दैन?
एकदमै पर्छ, एकदमै पर्छ। यदि उनीहरूले नयाँ कुराको खोजी गरेनन् भने हामीले पुराना कुराहरूलाई मात्रै समात्यौँ भने त अहिलेको संसारको प्रगति नै हुने थिएन नि। अलि देश र परिवेशले पनि फरक पार्ने रहेछ। अब कतिपय विदेशी मुलुकहरूमा के छ भने हरेक चिज नयाँको खोजी हुन्छ, तर हामीहरू के भन्छौँ भने हाम्रो परम्परा यो छ, हामी त यो परम्परा छोड्नुहुन्न भन्छौँ नि। हामी परम्पराको ब्रेक गर्नुपर्छ क्या, परम्परा तोड्नुपर्छ, तर त्यसले सकारात्मक परिमाण ल्याउनु पर्यो। सकारात्मक परिमाण मात्रै होइन, सकारात्मक परिणाम पनि ल्याउनु पर्यो। त्यो भयो भने परम्परा तोड्नुपर्छ। हामी के गर्छौँ, परम्परा तोड्नुहुन्न भन्नेका नाममा हामी कतिपय बेला आफ्नो दिमागलाई, हाम्रो चाहिँ क्षमतालाई बाँधेर राख्छौँ। त्यो चाहिँ गर्नुहुन्न।
कसरी पढ्ने र कसरी सिक्ने यो पुस्तक ल्याउनु भएको छ लेखक कृष्ण छेत्री उदयज्यूले। यसैको सन्दर्भमा हामी कुराकानी गर्दै थियौँ। विद्यार्थीका लागि निकै उपयोगी र विद्यार्थीलाई उत्प्रेरणा दिनका लागि शिक्षकहरूका लागि पनि यो निकै उपयोगी हुन सक्छ र घर परिवारमा पनि यो उपयोगी पुस्तक हो। सबैले एकपटक आफ्नो हातमा लिँदिनुहोला, लिनुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। अन्त्यतिर छौँ। यसको व्यवस्थापन शैक्षिक क्षेत्रहरूमा अलि बेसी पुर्याउन सकियो भने यसले केही सकारात्मक प्रभाव पार्थ्यो कि होइन?
हजुर, यसको लागि मैले के भनेको छु भने अब पहिलो कुरो त अब यो पुस्तक प्रकाशन नहुँदै त गर्ने कुरा भएन। प्रकाशन भइसकेपछि सबैभन्दा पहिला म पोखरामा रहेको हुनाले मैले पोखरा महानगरपालिकासँग यो विषयमा एउटा प्रस्ताव लिएर जाने विचार गरेको छु। यदि उहाँहरूको शिक्षा समिति अथवा शिक्षा शाखाले यो पुस्तकलाई उचित ठान्यो भने एकपटक सबै विद्यार्थीहरूलाई पुर्याइदिनलाई म अनुरोध गर्छु, जो नगरपालिकाको तर्फबाट र अरू निजी शैक्षिक संस्थाहरूमा पनि म आफै पुगेर यो पुस्तकको बारेमा जानकारी दिनेछु। र यो पुस्तक यदि उहाँको सरहरूले होइन ठिकै छ यो पुस्तकले हाम्रो बालबालिकालाई राम्रो गर्छ भनेर यदि मान्नुभयो, मैले मात्रै राम्रो छ भनेर भएन नि, यदि उहाँहरूले मान्नुभयो भने यो पुस्तकले पक्कै पनि एउटा नयाँ पाटो, नयाँ आयाम चाहिँ ल्याउँछ। र यो पुस्तक चाहिँ यहाँहरूले चाहनुभयो भने मैले अहिले त यहीँ केही मसँगै छ र बजारमा पनि लाने विचार गरिरहेको छु, लान्छु। र आवश्यक परेको ठाउँमा र किन्नै नसक्ने बालबालिकाहरू हुनुहुन्छ भने हामी आफै गएर पनि यो पुस्तकको बारेमा र पुस्तकमा भएका कुराहरू उहाँहरूलाई सिकाउने काम चाहिँ गर्ने विचार गरिरहेको छौँ।
अब प्रवर्धनको यसपछिको काम बाँकी रह्यो।
अब प्रवर्धनको अब हिजो मात्र यसको लोकार्पण भएको छ र अब यसलाई चाहिँ बजारीकरणको लागि अब हामी लाग्दैछौँ।
हस्, कार्यक्रममा सरिक भइदिनु भयो, यो पुस्तकको बारेमा केही कुराकानीहरू बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् आर्जुजी, मलाई पनि अन्नपूर्ण एफएम 93.4 मेगाहर्जमा बोलाएर मलाई मेरा कुराहरू राख्न र भर्खरै मात्रै मैले बजारमा ल्याएको कसरी लेख्ने कसरी सिक्ने पुस्तकको बारेमा बोल्ने अवसर र यसको बारेमा जानकारी गराउने अवसर दिनुभयो। यसको लागि यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु र समाजमा सकारात्मक सोचको विकास गर्न सकौँ, यो पनि हजुर हामी मिलेरै गरौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
अर्को श्रृङ्खलामा आर्जु फेरि भेट्छु। अरविन्दलाई पनि धन्यवाद। आज हामी कसरी पढ्ने र सिक्ने यो पुस्तकका सन्दर्भमा केन्द्रित थियौँ लेखक कृष्ण क्षेत्री उदयज्यूसँग। तपाईँका बाँकी पल सुखद रहून्। म आर्जु पनि छुट्टिन्छु। नमस्कार।